नमस्ते, हजुरहरूलाई स्वागत छ अरुणा चुलोमा। आज चाहिँ म माछाको रस सजिलो तरिकाले फ्राई नगरिकन कसरी घरमा बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो मन पर्नेछ र हजुरहरूले ट्राई गर्नुहुनेछ। ल सुरु गरौँ है त।
मैले यहाँ चाहिने सामग्रीहरू लिएकी छु। त्यसमा पहिलो माछा धोएर पखालेर सब ठिक पारेर राखेको छु। टमाटर, यो जिराको धुलो, खुर्सानीको धुलो, सर्स्युको धुलो, टिमुरको धुलो, बेसार, कागती र नुन मैले यो ठिक पारेको छु र धनियाँ काटेर पनि मैले ठिक पारेको छु। अब मैले माछालाई चाहिँ त्यसमा थोरै नुन हालेँ, त्यसपछि बेसार पनि राखेँ र कागती निचोरेर यसलाई चाहिँ म हल्का म्यारिनेट गर्दैछु। यसरी कागती हाल्दाखेरि माछा फुट्दैन भनेर यो मैले गरेको हो र यो करिब करिब 10 मिनट जति चाहिँ म यसलाई साइडमा राख्छु यो म्यारिनेट गरेपछि। र त्यो बिचमा चाहिँ मैले तावा बसालेर, प्यान बसालेर चाहिँ त्यसमा म तेल हालेँ। तेल हालेर बिस्तारै, किनकि यो डिप फ्राई नगरिकन पकाउने भएकोले थोरै तेलमा माछालाई प्यानमा चाहिँ म सेकेर एकछिन पाक्न दिन्छु। बिस्तारै मैले एक एकवटा गरी हालेकी छु, यो फुट्ने भन्ने डरले माछा चाँडै फुट्छ। र त्यो बिचमा चाहिँ म अब पेस्ट बनाउँछु। त्यो पेस्ट चाहिँ यो यसको लागि चाहिने पेस्टमा चाहिँ म टमाटर, सर्स्युको धुलो, खुर्सानी, टिमुर, लसुन, माछामा चाहिँ लसुन सुहाउने भएकोले मैले लसुन अलि हालेको छु। यो हालेर यसलाई चाहिँ म पेस्ट बनाउँछु। सबै चिज हालेर मैले पेस्ट बनाउँदैछु। र यो पेस्ट हालेपछि चाहिँ एउटै एकदम बाक्लो किसिमको रस हुन्छ। त्यसले गर्दाखेरि यो पेस्ट बनाएको तपाईँसँग छैन भने त्यत्तिकै काटेर हाल्दा पनि हुन्छ, सिलौटोमा पिसेर मसला हाल्दा झन् मिठो हुन्छ। अब यो माछा हेर्नुहोस् त अलि पाकिसक्यो, माछा चाँडै पाक्छ पनि। र यसलाई बिस्तारै हल्का त्यो मैले चलाएको छु, थोरै त्यो फुट्छ भन्ने डरले। अब यो करिब करिब पाकिसक्यो। अब मैले त्यो माथि चाहिँ बनाएको पेस्ट हालेँ। हालेर त्यसलाई त्यतिकै पानी नराखिकन त्यतिकै त्यो पेस्टलाई पनि त्यो माछासँगै पाक्न दिएको छु। यो करिब 5 मिनट जति मैले यो पकाएँ। पकाएपछि हेर्नुहोस् त यो पेस्ट पनि अलिकति पाकिसक्यो। अब पाकेपछि मैले त्यो माछालाई चाहिँ हल्का किसिमले तल नलागोस् भनेर चलाएँ, तलपट्टि पिँधमा लाग्छ भनेर। अब यो चलाएपछि मैले त्यसमा पानी हालिदिएँ। अब कतिको रस खान मनपर्छ त्यसपछि अब तपाईँको इच्छा अनुसारको तपाईँ रस राख्नुहोस्, धेरै राख्दा पनि मिठो हुँदैन। त्यसमा मैले बेसार, नुन मैले आफ्नो टेस्ट अनुसारको राखेँ। अब त्यति भइसकेपछि चाहिँ मैले बिस्तारै हल्का चलाएँ। हेर्नुहोस् त बिस्तारै यो फुट्छ, माछा फुट्छ भन्ने डरले एकदम हल्का हातले मैले चलाएँ। चलाएपछि चाहिँ यसलाई करिब करिब 10 मिनट जति मैले पाक्न दिएँ। यो मजाले पाकिरहेको छ, करिब करिब यो तयार भइसक्यो। म अब थोरै टेस्ट गर्छु। यसमा चाहिँ मलाई अलिकति नुन कम लाग्यो, पिरो पनि कम लाग्यो, त्यसले गर्दा थोरै म खुर्सानीको धुलो र अलिकति नुन मैले यसमा थपेँ। अब थपिसकेपछि यसमा मैले हल्का आधा कागती मैले निचोरिदिएँ, किनकि यो माछाको रस अलिअलि अमिलो अमिलो मिठो हुन्छ। अब यो हालेपछि यो करिब करिब तयार भयो र मैले धनियाँ अघि काटेर राखेको धनियाँको आधा जति चाहिँ मैले यही माथि हालेँ र यो एकछिन पाक्न दिएँ, त्यो धनियाँको फ्लेभर आओस् भनेर। र अब यसलाई मैले बाउलमा खन्याइसकेपछि बाँकी भएको धनियाँ पनि मैले त्यो माथि हालिदिएँ र अब यो तयार भयो। अब यो चाहिँ पूजासँग, रोटीसँग, चिउरासँग जेसँग पनि मिठो हुन्छ। अब हाम्रो यो फाइनल यसरी तयार भएको छ माछाको रस। तपाईहरूले पनि घरमा बनाएर खानुहुन्छ भन्ने आशा लिएकी छु र बनाइसकेपछि मलाई पनि ट्याग गर्न नभुल्नुहोला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।